काठमाडौं गजबको ग्यालिप्रुफ बनेको छ। यसलाई धेरै धेरै सच्याउनु छ, धेरै धेरै सुधार्नु छ, धेरै धेरै काट्नु छ, धेरै धेरै थप्नु छ, धेरै धेरै छुट्याउनु छ, धेरै धेरै जोड्नु पनि छ। कतिको खुट्टा काट्नु छ, कतिको हात भाँच्नु छ, कतिलाई लट्ठी टेकाउनु छ, कतिलाई लट्ठी देखाउनु छ। काठमाडौं गजबको ग्यालिप्रुफ बनेको छ। फोहोरी खेलाडीहरूलाई ड्यासमा उभ्याउनु छ, रोगी मानसिकतालाई अर्धविरामले छेक्नु छ, रोदन क्रन्दन पिर मर्कालाई कोष्टकमा सम्हालेर राख्नु छ, कति नाङ्गा शिरहरूमा डिका टोपी लगाइदिनु छ, निर्बाध ज्यानमा र आकाङ्क्षाहरूलाई खबरदारका पूर्णविराम ठडाइदिनु छ। कति वको पेट चिर्दै ली थपी बलि चढाइएका छन्, कति बेइमानको बे काट्दै दार थप्दै इमान्दार बनाइएको छ। काठमाडौं गजबको ग्यालिप्रुफ बनेको छ। भोगको क काटी क्रमशः ग र ज थप्दै कहीँ भोग लगाइएको छ, कहीँ भोज लगाइएको छ, चोरमा ओ थपेर चोखो बनाइएको छ। काठमाडौं गजबको ग्यालिप्रुफ बनेको छ। अहमको शिरबिन्दु थुतेर निस्तेज पारिएको छ। अमा चन्द्रबिन्दु थपेर अँध्यारै अँध्यारो फैलाइएको छ, जसभित्र मौका छोपी मारामार गरिरहेको छ, साटासाट गरिरहेको छ। सीतालाई सीता र सीतालाई सीता बनाइएको छ, मरालाई राम र रामलाई मरा बनाइएको छ। काठमाडौं गजबको ग्यालिप्रुफ बनेको छ। हुन त काठमाडौं ग्यालिप्रुफ मात्र होइन, फाइनल प्रुफ पनि हो। सहर मात्र होइन, यहाँका बासिन्दाहरूको प्यारो राजधानी पनि हो। यसमा प्रष्ट सुन्दर अक्षरहरू कोरिनुपर्छ। टुटेका फुटेका कोरिएका काटिएका शब्दका घाउहरूले फतक्क पाक्नुहुन्न, गल्नुहुन्न। चरेस र गाँजामा मात्र पनि मात्नुहुन्न, डलर र डबलमा पनि बिक्नुहुन्न। स्वयम्भूका आँखा बनेर उघारिनुपर्छ काठमाडौं। पशुपतिको गजुर बनेर टल्किनुपर्छ काठमाडौं। काठमाडौं हामी बसेको हाँगा हो, आफैले बन्चरो चलाउनुहुन्न। काठमाडौं हामी बसेको हाँगो हो, आफैले बन्चरो चलाउनुहुन्न।